गाइज फाइनल्ली हामी यो पार्क घुम्यो होइन। Hello guys, good morning, लास्ट फापुला तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। खासमा चाहिँ हामी यहाँ पङसङ आएको होइन, अब हिजो देखाउन पाएन। भ्यू चाहिँ यस्तो छ, हामी यहाँ बसेको थियो यो घरमा। होम टुर हानिदिन्छु एक लट। यस्तो छ, सानो टक्क परेको यस्तोवाला छ होइन। यहाँ चाहिँ अब फ्रीमा हो, त्यस्तो पैसा सैसा केही लाग्दैन। ठाउँ चाहिँ यस्तो छ, छेउमा चाहिँ हिमाल छ, यो चाहिँ गणेश हिमाल। अहिले चाहिँ यस्तो दामी देखिरहेको छ है, बल्ल सुरुवात छ। बिहान बिहानको मौसम भएर अलि घाम पुरै लागेको छैन, दामी देखिरहेको छ। तर यस्तो छ है यता सिन चाहिँ। हामी चाहिँ पङसङतिर, पङसङ भन्ने ठाउँमा आएको, तर अलिक पुगेको छैन, अलिक तल नै बास बस्नु पऱ्यो रात परेर। अब अहिले फेरि पङसङ हिँड्नेछौँ बिहानै। किप वाचिङ है गाइज। लास्ट जाडो छ यता चाहिँ, दुई तिनवटा ज्याकेट लाउँदैन के हुँदैन। केटाहरू यस्तो भइसक्यो खक्रेर। यस्तो छ हालत है, पुरै जाडोले गर्दा यस्तो पुरै छोपेर हिँड्नु परेको छ। अहिले चाहिँ हामी फिलहाल तिनजना छौँ, अरू तिन चारजना माथि गइसक्यौँ है। यस्तो छ सिन चाहिँ। यस्तो चिज भेट्यो है, के हो यो खासमा? गोल्ड डायमन्ड जस्तो छ है हेर्दा। यता सिन यस्तो छ पुरै। थाहा डायमन्ड भेटायो बिहान बिहानै। डायमन्ड हिँड्थ्यो मिसी म। यस्तो छ है, सेम डायमन्ड जस्तो है, तर डायमन्ड चाहिँ होइन है। डायमन्ड भन्दा टिपिराखेँ, आइसले पुरै डायमन्ड जस्तो बनाइदियो रहेछ। सेप नै पुरै डायमन्ड टाइपको, सानसानो दामी। हाम्रो केटाहरू चाहिँ यता आधी यता छ, आधी माथि पुगिसक्यो। आधी चाहिँ अब अलि उकालो हिँड्न नसकेर लेक लागेर फर्क्यो, घरतिर तलतिर झरिसक्यो। हाम्रो चाहिँ अब यहाँ टोली चारजना बढ्दैछ फेरि आफ्नो गन्तव्यतिर। यस्तो छ सिन चाहिँ, पुरै भुतिया फिल्म सुट गर्ने ठाउँ जस्तो कि जङ्गल यस्तो छ है। गणेश हिमालको भ्यू। हेलो गाइज, फाइनली हामी चाहिँ अब लगभग लगभग पङसङको तलतिर आइपुग्यौँ होइन। अब हिँड्दैछौँ उकालो उकालो, थाकेर यहाँ जाडोले यस्तो भइसक्यो हालत। यता चाहिँ सिन चाहिँ यस्तो छ है, एउटा हिमाल अर्को हिमाल, अनि यो माथि चाहिँ पङसङ। अब धेरै टाढो छैन, 2 मिनट। त्यसपछि हामी चाहिँ हिजोदेखि मिहिनेत गरेको ठाउँमा आइपुग्छौँ। किप वाचिङ है, त्यहाँ गएर के छ कस्तो छ सब देखाउँछु गाइज। रोड पनि छ है। फाइनल्ली यता केटाहरू भेट्यो तिनजना। के छ स्याङ्बाहरू?
यो जडीबुटी हो, यो म यहाँ अब खाँदैछु।
यो दामी घाम लाग्यो अब चाहिँ। फाइनल्ली हामी गाइज पङसङ आइपुग्यौँ। यता चाहिँ यस्तो छ है ठाउँ चाहिँ, बाइक साइक नै आउनु मिल्छ, रोड छ, दामी ठाउँ छ है। Welcome to Pangsang. यही हो गाइज पाङसाङ। फाइनल्ली आइपुग्यो ल, 2 दिनको मेहनतपछि। यस्तो रहेछ यता चाहिँ गुम्बा टक्क यस्तो छ है।
हिमाल त यता नि रहेछ, यता एकलट घुमिदिउँ कस्तो छ। यो नि गुम्बा रहेछ, तर अहिले अलि पुरानो भएर। वाउ दामी, वाउ फाइनली हिमाल रहेछ यता। यस्तो छ पाङसाङ फाइनल्ली 2 दिनपछिको सङ्घर्ष।
नमस्ते एन्ड गुड मर्निङ एभ्रिवान। म चाहिँ यो पाङसाङबाट, हाम्रो यहाँ चाहिँ यहाँ गेस्ट हाउस छ। म चाहिँ तिप्लिङ ठुलो गाउँको हो। म चाहिँ हल्का तपाईँहरूलाई यो रुबी भ्यालीको यो पाङसाङबाट देखिने भ्युजको बारेमा, यो हिमालको बारेमा हल्का तपाईँहरूलाई जानकारी दिने कोसिस गर्छु है त। यो अगाडि देखिरहेको सबभन्दा ठुलो अग्लो चाहिँ लाङटाङ लिरुङ हो। त्यसपछि यतापट्टि दायाँपट्टिको दोर्जे लाक्पा, जुन चाहिँ दुईटै हिमाल हाम्रो नेपालमा पर्छ भने लाङटाङभन्दा उतापट्टि लेफ्ट साइडको सबै रेन्ज चाहिँ सिसापाङमा रेन्ज हो। यो चाहिँ तिब्बतमा पर्छ चाइनाको। अनि यो साइडमा चाहिँ हाम्रो प्याल्दो पिक, गणेश हिमाल, अनि मनास्लु, बौद्ध हिमाल, अन्नपूर्ण, माछापुच्छ्रे सबै देखिन्छ। तर हामी अहिले यो पाङसाङको यो भन्ज्याङमा भएको कारणले यो सबै हिमाल देख्न पाएको छैन। त्यसको लागि चाहिँ हामी माथि भ्यू पोइन्ट छ, भ्यू पोइन्टमा जान सक्नुहुन्छ। अथवा तपाईँहरूसँग इनफ टाइम छ भने, अलि समय छ भने माथि मर्सङतिर जानुभयो भने तपाईँहरूले अझ राम्रो दृश्य देख्न सक्नुहुन्छ।
भनेपछि दाइ हाम्रो यो दुईवटा हिमाल चाहिँ हाम्रो नेपालमा पऱ्यो होइन? यता
यो लाङटाङ र दोर्जे लाक्पा हाम्रो हो। त्योभन्दा उता लेफ्ट साइडको सबै सिसापाङमा चाहिँ तिब्बत हो, चाइनाको।
ए यो साइडको चाहिँ सबै नेपालकै पऱ्यो होइन?
यो साइडको सबै नेपालको हो। माथि भ्यू पोइन्टबाट चाहिँ सबै हिमालको रेन्जहरू देखिन्छ।
ए हस्, धन्यवाद। हेलो गाइस, फाइनली हामी यहाँ फोटोसुट पछि यता छौँ। तब लम्बो हुँदैन ससलाई लाउ। हामी चाहिँ यता छौँ। केटाहरू फोटोसुट हान्दै थियो। फोटोसुट पछि यता यस्तो छ भ्यू, म भ्यू देखाउँछु। मेरो चाहिँ फोटोसुट भएको छैन, केटाहरूको हान्दा हान्दै बिजी भइयो। यता चाहिँ सिन यस्तो छ है, यहाँ चाहिँ एउटा दुईवटा तिनवटा हिमाल होइन, यता वरिपरि हिमालै हिमाल छ नि। यता चाहिँ दामी, अझ योभन्दा माथि गयो भने अझ दामी ठाउँ छ अरे। कि वाचिङ है, म त्यो पनि देखाउँछु सबलाई। यो असली भोटे, असली भोटे टनहरू सब टनहरू। अहिले चाहिँ हामी यहाँ पाङसाङको भ्यू टावर जाँदैछौँ होइन। त्यहाँबाट कस्तो भ्यू देख्छ तपाईँहरूलाई म सब कभर गरेर देखाउने छु होइन। किप वाचिङ होइन। अहिले चाहिँ यताको भ्यू चाहिँ अघि नै देखाइसक्यो, फेरि एकलट देखाइदिन्छु। यस्तो छ भ्यू चाहिँ, हिमाल एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा हिमाल चाहिँ यहाँबाट है। अब माथिबाट कतिवटा देख्छ त भ्यू टावरबाट। यहाँ डाँडामा चाहिँ खुर्स्नी छ एउटा, अनि तल चाहिँ गुम्बा नि छ, सब छ कि यता चाहिँ अल इन वान हो कि सबलाई फेरि होइन। ठाउँ पनि अक्खा। अझै यो पहाड पछाडि राम्रो छ अरे दाइले भन्दै थियो। त्यहाँ चाहिँ अहिले खाना खाइपछि जान्छौँ हामी, त्यसपछि सब कभर गरेर तपाईँहरूलाई पनि देखाउने छ। किप वाचिङ, हेर्दै गरौँ। यताको एरिया चाहिँ यस्तो छ, चिसोले अलिक बोल्नै अलिक अप्ठ्यारो हुने रहेछ यार। यहाँ चाहिँ यस्तो क्रुस बनाएको रहेछ। भ्लग हो भ्लग यस्तो छ है। यहाँ चाहिँ यस्तो छ है क्रुस, हिमालहरू सब के सब छ यतै वरिपरि। पाङसाङ भन्ने ठाउँमा हो अहिले चाहिँ हामी। यस्तो सिन चाहिँ पाङसाङ भन्ने ठाउँमा। अब यता याकहरू कहाँ छ होइन, याकहरू नि छ अरे, अनि म देखाउँछु होइन एकछिनमा तपाईँहरूलाई। यस्तो छ है यहाँबाट यो मान्छेलाई चाहिँ टाउको दुख्न थाल्यो अरे यो जडीबुटीहरूले, बर्लो मेन्दो रे यो चाहिँ तामाङमा यो जडीबुटीहरू हो सबै यस्तो छ।
बर्लुमेन्दोको बाँसले यसको स्मेल एकदम बवाल हुन्छ होइन। साथसाथै यसले मेडिसिन पनि हुन्छ भन्थ्यो क्या अरे। यो चाहिँ समुद्री सतहभन्दा 4000 माथि मात्र पाइन्छ यो फुल चाहिँ।
Hello guys, welcome to my.
अन्त
त्यही भएर हामी चाहिँ मास्क लगाएर अलिकति सेफ चाहिँ हुनु पऱ्यो नि त आफै होइन, टाउको साउको दुख्नबाट बच्नु पऱ्यो भनेर मास्क सास्क लगाएर हिँड्दैछौँ।
सचेत भएको। ओए उस्न मास्क मारे ज्याकेट
यहाँ चाहिँ ठाउँ चाहिँ यस्तो छ, यो सब त्यस्तै हो, सब फुल हो कि यो बास्ना फेरि खतरै आउँछ कि टाउको दुख्ने गरी। यो पुरै हामी चाहिँ त्यो माथि भ्यू टावर जान लाग्यो अहिले चाहिँ।
स्मेल बबाल।
भ्यू टावर जानलाई बाटो चाहिँ यस्तो रहेछ। यस्तो हामी चाहिँ लगभग लगभग 3850 उचाइमा चाहिँ आएको छ माथि नै, अलि त्यतिको उचाइमा चाहिँ आएर होला अलि सास लिनु पनि गाह्रो हुन्छ कि। हेर्न नि यता चाहिँ
दुईटे त आउँदैन क्या यहाँ।
ल यो भ्यू टावर एउटा यहाँ छ हिमाल लामो होला छ ठाउँ चाहिँ। यो चाहिँ भ्यू टावर रे, यो पाङसाङ भन्ने ठाउँको भ्यू टावर चाहिँ यस्तो छ है टक्क लभली। यता चाहिँ सेर्तुङ गाउँ रहेछ, सेर्तुङ लापाहरू सबै यता छ है। झारलाङ चाहिँ यतै छ, हाम्रो चाहिँ अलिक टाढै छ। भ्यू चाहिँ यस्तो छ। आमामामा यो हो नि त भ्यू। खाना खाऊँ पहिला, खाना खाऊँ। अब चाहिँ हाम्रो टोली खाना खाना तयारीमा छ है। खाना चाहिँ म देखाउँछु स्याउभाइ। ए ठिक तिमी लाम यस्तो छ एरिया चाहिँ, यस्तो खानाहरू हाल्दा हुन्छ। सिन्धुली बाबु
ल खाए ल।
यता चाहिँ सुरुवात हान्दैछ केटाहरूले। नास्ता रेडी गाइज हाम्रो चाहिँ। छेरा पहिला टोकेर हान्नुपर्छ होइन। खाना हान्दैछ केटाहरूले चाहिँ। कस्तो छ भात?
यो मुस्ताङको अर्ग्यानिक के अरे साग के भन्छ यार,
फाइनल्ली खानासाना भ्याएर केटाहरूले यता हात धुने कार्यक्रमतिर। गाइज फेरि हामी चाहिँ यहाँ पङसङकै अर्को दामी ठाउँमा घुम्न जाँदैछौँ है। यो हामी बस्ने होमस्टेभन्दा पछाडिपट्टि आछौँ, त्यहाँ चाहिँ अलिक दामी छ अरे, सब त्यहीँ जाँदो रहेछ कि लगभग। अब जति पनि घुम्न आउँछ सब यही पछाडि जान्छ अरे। यस्तो छ है ठाउँ चाहिँ। यता जानको यो पछाडि यतातिर रोड छ, आकाशहरू यस्तो छैन, केटाहरू यस्तो आउँदैछ। यही पछाडि जाने हो हामी चाहिँ, ट्याक्क लगाएर फोटोसोटो सुट हानिन्छ। त्यसपछि चाहिँ अब ठाउँहरू हेरिन्छ कस्तो छ। तर जाडो चाहिँ अति छ है। यता आयो भने चाहिँ अलिकति बाक्लो कपडा लिएर आऊँ। लास्ट जाडो चाहिँ यत्रो लाउँदा त केही भएको छैन, नाक त पुरै बन्द हुन लागिसक्यो। यता फेरि हिमालहरू टन्नै छ कि अहिले चाहिँ पुरै छेकेको छ बादलले गर्दा। अघि चाहिँ भ्यू दामी आएको थियो, अब सिधै बिहान मात्र होला राम्रो भ्यू पाउने भने।
लाङसाङ दोर्जे लक्पा।
अब हेरौँ माथितिर के छ होइन, किप वाचिङ। फाइनल्ली हामी यता आइपुग्यौँ गाइज, हिँड्दैछौँ अझै पनि गन्तव्यतिर पुगेको छैन है। यो ठाउँ चाहिँ बवाल रहेछ, यस्तो छ है, बस्ने ठाउँहरू नै छ, आउनेलाई चाहिँ ठिक छ है। यस्तो छ पुरै, नाक चाहिँ पुरै बन्द भइसक्यो। यस्तो चिसोले आमामामा वाइल चिसो छ नि त, त्यही भएर होला। हामी चाहिँ फाइनल्ली यस्तो राम्रो ठाउँमा आइपुग्यो है।
जाँदैछौँ, त्यो पनि प्रयास जारी छ, हिँड्दैछौँ। लुगाहरू चाहिँ यस्तो बाक्लो बाक्लो लगाएर आउनु होला, आउने भए चाहिँ होइन। ठाउँ चाहिँ बवाल छ।
हो हो हो।
यस्तो दामी, यस्तो दामी ठाउँ। हिँडाइ जारी छ हाम्रो, तर त्यो ठाउँ चाहिँ थाहा छैन है, ठाउँको बाटो पनि थाहा छैन कहाँ हिँड्ने हो। हिँड्न चाहिँ हिँड्ने हिँड्ने छ। कहाँ आइपुग्यो त? यता आइपुगेछ। कति सवाल गाइस हामी चाहिँ कुद्दै आएको थाक्यो। फोटोसुटपछि हामी चाहिँ फेरि यता आयो होइन, यतातिर यस्तो जग्गातिर आइपुग्यो हामी। ल हेरौँ, यस्तो ठाउँतिर आइपुग्यो गाइस।
ऊ पाउनु के अरे क्रुस पनि देखिन लागिसक्यो।
अब त पङसाङ डाँडैमा नि लै घुम्न आऊ है मा। यस्तो दामी ठाउँ छ है, घुम्न चाहिँ आइराख्नुपर्छ, मेमोरी हुन्छ पछिलाई। यता हेरौँ न, वाउ देखो यस्तो छ। केटाहरू हिँड्दैछ यता सर। र प्लेस चाहिँ फेरि टु मच ब्युटिफुल छ है, आउनलाई चाहिँ बवाल छ है। वर्ल्ड गर्मी। टोलीहरू आउँदैछ, के छ गाइज, कस्तो भइरहेछ त हिँडाइ? खोइ त जवाब छैन, घायल छ कि क्या मान्छेहरू त। यस्तो जग्गाबाट होइन, यस्तो ब्युटिफुल प्लेसबाट हिँड्दैछौँ हामी चाहिँ। अझै अलि जाटो जाटो छ। फाइनल्ली यस्तो ठाउँमा आइपुग्यो एक घन्टाको हिँडाइपछि। वाह के हो यस्तो ठाउँ त यार, यस्तो ठाउँ, वाह यस्तो छ है ठाउँ चाहिँ। गाइज फाइनल्ली हामी यो पार्क घुम्यो होइन, यहाँ बुद्धिस्टको लागि, क्रिस्चियनको लागि, सबको लागि छ होइन, टक्क घुम्यो। अब हामी चाहिँ अब यहाँबाट फर्किन लाग्यो। अब फर्किँदा कति टाइम लाग्छ थाहा छैन, अहिले चाहिँ 5 5:30 भयो होला। यस्तो छ सिन चाहिँ अहिले। यहाँबाट फर्किँदैछौँ। अब घर कतिखेर पुग्छ, 6-7 बजीतिर होइन, घर भन्दा नि क्याम्प बस्ने ठाउँमा, क्याम्पमा। अब भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्न चाहन्छु, किनभने ब्याट्रीको हेल्थ पनि अलिक कम भयो, सर्टेज भएको छ क्या। यता फेरि लाइनहरू छैन नि त, त्यही सोलरबाट चार्ज गर्नुपर्छ। त्यही भएर भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँहरूलाई होइन। हेर्दै गर्नु, यस्तो दामी दामी भिडियोहरू आउँदै गर्छ। लास्टमा एउटा सिन।
धन्यवाद परमेश्वरलाई सर्वप्रथम हामीलाई यो डेस्टिनेसन।